उमाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद। आज रेडियो आहामा आउन पाएको छु, एकदम खुसी छ। भलाकुसारी गरौँ, गीतहरू गाउँ भनेर।
आराम हुनुहुन्छ?
हजुर।
पछिल्लो समय मैदानैमा ताल, यो हामीले भर्खरै मात्रै पनि सुन्यौँ।
हजुर, यो भर्खर मेरो यसपालिको तिजको गीत।
अब यो सन्दर्भ पनि तिजको नजिकै पनि छौँ होइन, यो विषयमा पनि अलिकति कुराकानी गरौँ त के छ यो गीतसँग सम्बन्धित रहेका हरेक तिजमा यहाँको उपस्थिति रहने गर्छ होइन?
हजुर, मैले लगभग तिजका गीतहरू निरन्तरै छु म, 18 वर्ष जति भयो।
तपाईँलाई त तिजे गायिका पनि भन्छन् धेरैले।
तिज गायिका नि भन्छन् अनि दोहोरी गाउँछु। अब तिज र दोहोरी नै हो।
होइन, हरेक तिजमा चाहिँ नछोडिकन गीत गाउनुहुन्छ नि त होइन, निकाल्नुहुन्छ।
एकदम एकदम तिजमा।
यो मैदानैमा तालको अलिकति सन्दर्भ जोडिदिनुहोस्, कसरी तयार भयो? यहाँको शब्द पनि आफ्नै हो होइन, लय पनि आफ्नै हो?
होइन, मेरो होइन, होइन। यसको शब्द सङ्गीत चाहिँ हाम्रो श्रीकृष्ण छेत्री भाइको हो।
हजुर।
भाइसित पनि मेरो पहिला पहिलाको गीतहरू, उहाँको सङ्गीतमा धेरैवटा गीत गरेको छु, सहकार्य गरेरै काम गरेको छु धेरै अगाडिदेखि नै। मैले चाहिँ मेरो आफ्नो एल्बम गाएको स्वर मेरो भयो, तर शब्द सङ्गीत चाहिँ उहाँकै हो।
कस्तो प्रतिक्रिया आइराखेको छ? हुन त 2-3 दिन मात्रै भयो बजारमा आएको होइन?
धेरै भएको छैन, अब गीत अलिकति मौलिक नै पन छ होइन।
हो।
गीत यसपालि अलिकति फरक भनौँ न, एउटा बिहा गरेर गएको अनि अलिकति दुःख पाएको, अलि गाउँ गाउँमा अलि घाँस दाउरा बढी गर्नुपर्ने, अलि लेखमा बाबाले चाहिँ लेख लेखमा छोरीलाई बिहा गरेर दिनुभयो। अब त्यहाँ नाच्ने ठाउँ पनि भएन, अब तिजमा चाहिँ म मजाले नाच्छु भन्ने त्यस्तै समेटेको छ।
यो अलिकति सन्दर्भ यो विषयमा रहँदाखेरि मैले यहाँसँग बुझ्न खोजेको, यहाँ त 18-20 वर्षदेखि तिजका गीतलाई निरन्तर रूपमा प्रकाशन गरिरहनु भएको छ।
हजुर।
राष्ट्रिय लोकसञ्चारकर्मी नेपालको आयोजनामा यो गीत तपाईँले अस्ति मात्रै पनि विमोचन गर्नुभयो।
हजुर हजुर।
अब यो गीतमा पनि त्यस्तै सन्दर्भ त छन् नै, तर तिजमा चाहिँ अलिकति विशेष गरी घरमा दुःख पाएको, सासु ससुराले हेला गरेको, आफ्नो श्रीमानले माया नगरेको, यस्ता यस्ता कथाहरू आउने गर्छन्। खासमा यही ल्याउनै पर्ने किन र कतिले चाहिँ अलिकति भड्किलो पाराले चाहिँ अलिक फरक खालका गीतहरू पनि तिज भनेर पनि ल्याउँछन्। यहाँ मिल्न नसकेको कुरा के हो, हुनुपर्ने कस्ता कुराहरू आउनुपर्ने हो तिजमा चाहिँ?
अब यस्तो हुन्छ, मैले पनि धेरै वर्ष भयो तिजको गीत गरेको, सबै मौलिकै त गरेको छैन होइन।
हो।
अलिकति सुन्न हेर्न लायकको त हुनुपर्छ भन्ने लाग्छ मलाई।
हजुर।
र पहिला पहिला अब धेरै चेलीहरूको वेदना हुन्थ्यो, अहिले चाहिँ अलिकति फरक धारको गीत हो, समय पनि त फरक भएको छ, त्यसैले होला जस्तो लाग्छ मलाई।
समयअनुसार परिवर्तन हुनुपर्छ भन्ने पनि हो, तर कतिसम्म हुने भन्ने पनि होला।
हुनुपर्छ जस्तो लाग्छ। कतिसम्म भन्दा त्यही मैले भने, अहिले अब घरमा फ्यामिलीसँग, आफन्त इष्टमित्रसँग बसेर हेर्न लायकसम्म चाहिँ हुनुपर्छ। अब त्योभन्दा नि धेरै छाडापनहरू चाहिँ आउनु भएन। हाम्रो यो एक त झन् महिला दिदीबहिनीहरूको महान चाड तिजको पर्वमा त गीतहरू त त्यस्तै वेदनाका गीतहरू नै हुन्थे पहिला पहिला होइन।
हो।
हामीले त्यस्ता गीत नै गऱ्यौँ। अनि मैले अब जस्तै त्यो बाहेक अलिकति रमाइलोपनको गीतहरू पनि गाएको छु तिजको।
तर धेरै महिला दिदीबहिनीहरूले नि अब आफ्नै चाडमा आउने यी गीतहरूलाई अलिकति छाडा पनि बनाउनु भएको छ होइन?
हजुर।
अब कतिपय सङ्घ संस्थाहरूले नियमन पनि गरेका होलान् होइन, कतिपय कुरा आफै सोचिनुपर्ने बुझ्नुपर्ने कुरा पनि होलान्।
त्यसमा धेरै छ।
अब यहाँको अलिकति शैशवकालमा जाउँ न, यहाँको जन्म सिन्धुपाल्चोक जिल्ला।
मेरो सिन्धुपाल्चोक।
कति भयो यो क्षेत्रमा ठ्याक्कै लाग्नु भएको छ? एल्बमकै रूपमा आउँदाखेरि चाहिँ कति समय जति भयो?
म चाहिँ 2060 सालबाट यो क्षेत्रमा लागेको हो। एल्बम पनि मैले लगभग 62 सालबाटै एल्बम मैले स्टेज प्रोग्रामबाट सुरुवात गरेँ मैले होइन। अनि 2062 सालबाटै मैले तिजका गीत, दोहोरी गीतहरू चाहिँ त्यहीबाट सुरु गरेँ एल्बमहरू।
भनेपछि क्यासेटको जमाना अलिकति भेटाउनु भयो, अडियो क्यासेटको रिलको जमाना हो।
अलिकति होइन, मैले त अलि धेरै भेटाएको जस्तो लाग्छ। हजुर।
व्यावसायिक रूपमा अडियो क्यासेटको जमाना राम्रो थियो होइन?
राम्रो थियो त्यतिखेर, भिसिडी हुन्थ्यो, अडियो हुन्थ्यो। हामीले यो पहिला यो रञ्जनाको हल छेउमा एउटा music.com भन्ने कम्पनी थियो, त्यहाँबाट पनि गीत फालेका थियौँ होइन।
हजुर।
अब त्यस्तो त्यस्तोमा हामीले भिसिडीहरू धेरै बनाउने, सिडीहरू अनि यो अडियोहरू चाहिँ धेरै जान्थ्यो। भिसिडीहरू चाहिँ तिजको मौका छोपेर चाहिँ हामीले आफन्तहरूलाई पनि भिसिडीहरू दिने, गीतहरू हेर्नु भनेर त्यस्तोहरू चाहिँ चलन थियो पहिला।
व्यावसायिक रूपमा कलाकारलाई त्यो समय ठिक जस्तो लाग्छ नि कहिलेकाहीँ त, कि कस्तो हो?
यहाँलाई कस्तो लाग्छ?
त्यो समय पनि ठिक हो, दुःख त अब गीत सङ्गीत क्षेत्रमा दुःखै पनि भएको, अब भिसिडी बनाउँदा यता गर्दा उता धाइरहनु पर्ने गइरहनु पर्ने भन्ने बेलामा अब कम्पनीको साहुहरू नभेट्ने, अब रोयल्टीका कुराहरू हुन्थे होइन, त्यतिखेर नि दुःख त दुःखै हो।
दुःख हुन्थ्यो तर पारिश्रमिक उठ्थ्यो नि, जस्तो एउटा लगानी गरेको छ भने त्यो प्रतिफल आउँथ्यो होइन, त्यसले अर्को गीत निकाल्न सकिन्थ्यो।
आउँथ्यो त्यो चाहिँ सकिन्थ्यो।
अहिले त गीत हेरिदिनुहोस् भनेर बुस्ट गरेर चाहिँ लिङ्क पठाउनु पर्ने जमाना छ।
लिङ्क पठाउनु पर्यो, त्यहाँबाट भएन भनेदेखि कतिले त अब उल्टो आफूले भिडियो गरेर लगानी गरेको हुन्छ, अडियो भिडियो गरे हुन्छ, फेरि बुस पनि गर्नुपर्ने हुन्छ। हरेक छ यहाँ अहिले गाह्रो छ कलाकारलाई।
अहिले कलाकारलाई गाह्रो छ।
हजुर
अब यो अवस्था सुध्रनका लागि यहाँले अब आफू पनि व्यावसायिक रूपमा पनि हुनुहुन्छ होइन, एउटा व्यावसायिक गायिका पनि हो र आफूले पनि कहिलेकाहीँ यसो लाग्छ अब यसो गर्न पाए चाहिँ अब हामी कति मात्रै गीत निकाल्ने, अब जहिले आयो निकाल्यो, भ्यू जाँदैन, प्रतिफल आउँदैन भन्ने लाग्छ होला कहिलेकाहीँ।
हजुर
फेरि नगाउँ भने उमा श्रेष्ठ हराएछ यो क्षेत्रबाट, पलायनै भएछ भन्लान् होइन, गाउनु पनि परेको छ, अब गायो चल्दैन, हेरिदिँदैनन्, राम्रा गीतहरू हेरिदिँदैनन्, उच्छृङ्खल गर्न आफ्नो नैतिकताले दिँदैन, आफ्नो एउटा ब्रान्डले पनि दिँदैन होइन।
हजुर हजुर एकदम
त्यो अवस्थामा धेरै गाह्रो छ। कहिलेकाहीँ सोच्नुहुन्न अब यस्तै गरी चाहिँ चल्न गाह्रो छ, अब यो चाहिँ हुन पाए हुन्थ्यो अथवा यस्तो चाहिँ गर्दै हुन्थ्यो नियमन निकायले, हुन त विभिन्न सङ्घ संस्थामा पनि हुनुहोला तपाईँ, अब हाम्रा संस्थाले यस्तो गर्दै हुन्थ्यो अथवा राज्य तौरबाट यो भइदिए हुन्थ्यो भन्ने त्यस्तो केही परिकल्पना आउँदैन कहिलेकाहीँ यहाँलाई?
हजुर। आउँछ नि। अहिले अब कलाकारको भविष्य छैन, कलाकारले सरकारबाट हामीले कलाकारले केही अहिलेसम्म यो कलाकारलाई चाहिँ यो है भन्ने सरकारबाट हामीले केही नपाएको, एउटा निकायमा गएको छैन होइन। त्यो भएपछि त कलाकारलाई धेरै गाह्रो छ। अब जति पनि हामीले गीत गऱ्यो त्यो बालुवामै पानी हालेको जस्तै त हो अहिले।
हो।
भ्युजहरू अब सबैले दर्शकहरूले श्रोताहरूले भन्नुहुन्छ गीत छाडा भयो भन्नुहुन्छ, त्यही गीत बढी हेरिदिनुहुन्छ, त्यही गीतको बढी भ्युज गएको हुन्छ। अनि मौलिकपनाहरू खोज्नुहुन्छ, मौलिकपना ल्यायो भने त्यो गीत चाहिँ हेरिदिनुहुन्न, त्यसबाट भ्युज पनि धेरै जाँदैन। भनेपछि उहाँहरूले नै कम्प्लेन गर्नुहुन्छ, उहाँहरूले नै बढी चाहिँ त्यही गीतलाई प्राथमिकता दिनुहुन्छ कि, त्यस्तो भइरहेछ अहिले।
हो। भनेपछि सङ्घ संस्थाहरूले कुनै यो विषयमा कदम चालेका छैनन्।
अब यस्तो छ, म पनि राष्ट्रिय सङ्गीतकर्मी सङ्घको वरिष्ठ उपाध्यक्ष छु। अब हाम्रो संस्थाबाट चाहिँ पहलहरू नि गरिराखेका छौँ होइन। अब यस्तो छाडापनहरू नआओस् भन्ने मान्छौँ र हाम्रो संस्थामा जोडिन भएका हाम्रो सबैजनालाई चाहिँ हामीले यस्तो सन्देशहरू पनि दिएका छौँ, यस्तो गीतहरू नगरौँ भनेको छौँ, गर्नु पनि भएको छैन। कतिले गीत गर्नुभएको छ, मौलिकपनै देखिरहेको छु मैले। अब हाम्रो संस्थाको चाहिँ अलिकति सबैतिर लागि परेका छौँ, अब गर्दैछौँ, हेरौँ।
होइन, राष्ट्रिय सङ्गीतकर्मी सङ्घले नगरेको भन्न खोजेको हुँदै होइन।
हजुर।
हिजो भूकम्पको बेलामा पनि धेरै सहयोग होइन, धेरै ठाउँमा पनि गरेको हो होइन, कोरोनाको टाइममा पनि धेरै सहयोग गरेको हो होइन।
कोरोनाको टाइममा त हामीले धेरै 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 सहयोग गरेको, म आफै पनि धेरै लागि परेर हिँडेँ।
हो।
त्यसमा अब धेरैजनाहरूलाई चाहिँ राहत पनि मिलेको थियो हाम्रो संस्थाबाट।
अब यहाँको केन्द्रीय अध्यक्षको पहलमा हाम्रै यही क्षेत्रको वरिष्ठ कलाकारलाई बचाउने अभियानमा पनि ठुलो योगदान पुगेको हो होइन।
हजुर, रेशम दाई, हाम्रो रेशम दाईलाई धेरै सबैले साथ सपोर्ट दिनुभयो। अब संस्था मात्रै नभएर बाहिरी संस्था, अब व्यक्तिगत सबैजनाले चाहिँ सपोर्ट गर्नुभयो, त्यो पनि एकदम खुसीको कुरा।
हो। अब मेरो आग्रह यहाँ के हो भने तपाईँ आफै पनि वरिष्ठ महिला उपाध्यक्ष हुनुहुन्छ होइन केन्द्रको, अब आफ्ना मातहतका निकायहरूलाई अलिकति झकझगाउनु पर्यो, राम्रा सिर्जनाहरूलाई चाहिँ ल्याउने जुन प्रेरणा दिनु पर्यो कि नल्याए, यस्तो नल्याएदेखि कारबाही हुन्छ, यस्तो ल्याउनु भयो भने कारबाही हुन्छ, यस्तो ल्याउनुपर्छ भनेर यहाँहरूले झकझगाउनु पर्यो र भन्नु पर्यो आफू निकायका अन्य जिल्लाका अरू अथवा प्रदेशका अरू जुन जुन शाखाहरू छन् त्यहाँ पनि तपाईँहरूले झकझगाउनु पर्यो भन्ने मेरो आग्रह पनि हो।
हजुर हजुर, अब त्यो यस्तो हुन्छ, अब हामीले भन्ने त हो, तर हामीबाट अहिले कार्यान्वयन चाहिँ हुँदैन।
हो हो
किन हुँदैन भने सङ्घ संस्थाबाट नि हुँदैन। सबैलाई भन्ने झकझकाउने काम त संस्थाले गरिरहेको छ, लागि परेको छ। एउटा सङ्गीत विकास बोर्ड नभएसम्म चाहिँ अलिकति गाह्रो हुन्छ।
हो।
सङ्घ संस्थाले पनि भनेको सबै कुरा चाहिँ नियमित हुन्छ जस्तो लाग्दैन मलाई।
होइन, भन्ने त अब अरू अरू सङ्घ संस्थाहरू पनि छन्, तपाईँहरू पनि हुनुहुन्छ, तपाईँहरूले त भन्ने आग्रह गर्ने हो, नगर्नुहोस् भन्ने मात्रै हो, तर ठ्याक्कै कारवाही गर्ने अधिकार त तपाईँहरूलाई सरकारले पनि दिएको छैन होला।
हजुर हजुर, अहिले छैन, त्यही मैले त्यही भने सङ्गीत विकास बोर्ड छैन होइन। कलाकारलाई अहिले हामीले नगर्नु, यस्तो नगर्नु भन्ने लागि पर्ने मात्रै हो र हामीले पुरै रोक्न चाहिँ सक्दैनौँ।
होइन, अब यो सन्दर्भ अलिकति बढी किन जोड्यो भने पछिल्लो समय यो तिजकै विषयमा पनि धेरै गीतहरू त्यस्ता खालका आए होइन, र कति सङ्घ संस्थाहरूले त बन्देज पनि लगाएका छन्।
हजुर।
केही गीतहरू राष्ट्रिय लोकसञ्चारकर्मी नेपालले 5वटा गीत नामै तोकेर चाहिँ प्रचार प्रसार नगर्ने पनि भनेको छ होइन।
हो, त्यो सुनेको छु मैले।
अब यो हिसाबले चाहिँ आउनुपर्ने अवस्था नहुनुपर्ने हो होइन, दुर्भाग्य पनि हो नेपाली गीत सङ्गीतका क्षेत्रलाई।
अलि आउन चाहिँ आउने, यसपालि चाहिँ झन् मलाई त बढी लाग्यो। अब सुन्न लागेको नभएको त्यो भ्युजकै लागि नि एउटा कलाकार भनेर चिनिएकै छ होइन, देश विदेश उहाँहरू पनि घुम्नु भएकै छ। अब यही गीतबाट चाहिँ म ठुलै नाम कमाउँछु भनेर नि सोच्नु पर्दैन होला जस्तो लाग्छ। र उहाँहरूले अलिकति छाडापनहरू धेरै नल्याइदिएको भए हुन्थ्यो जस्तो लाग्छ। मलाई त पोहोरतिरको भन्दा नि यसपालि चाहिँ अलि बढी लाग्छ मलाई,
समय परिवर्तन अनुसार झन्झन बढी हुँदै हुँदै गयो।
झन्झन बढी भइरहेछ। मैले भने कि मैले पनि पुरै मौलिक गीत तिजको गरेको छैन होइन। यस्ता माया प्रेमका गीतहरू नि हुन्छन्, अब एकदम ठट्यौली रोमान्टिक गीतहरू नि हुन्छन् होइन, त्यसमा पनि गर्न सकिन्छ हामीले, मैले पनि गरेको छु। मौलिकै मात्रै नै हामीले खोजेको होइनौँ, तर अलिकति समयअनुसारको परिवर्तन त हुनुपर्छ। अलि समाजमा नपच्ने गीत चाहिँ किन गर्नुभयो होला जस्तो लाग्छ मलाई।
तर समाजमा पस्ने चाहिँ हुनु पर्यो। अब अलिकति हामी कार्यक्रमको पहिलो व्यावसायिक विश्राममा जानुभन्दा अगाडि यहाँको यो पछिल्लो समय आएको मैदानैमा ताल जुन गीत छ एक टुक्का हामी सुन्न पाए हुन्थ्यो भन्ने आशा।
हजुर। हुन्छ, मैले यो थोरै गाएर सुनाउँछु। अब आवाज यस्तै छ।
हजुर प्लिज।
हे घरको काम सकेमा ओरी आउँदामा लेट भयो, डाँडाकी मिना तल्लारे पुनम धेरैमा भेट भयो, आँखैमा गाजल घन्काइदेऊ मादल, घन्काइदेऊ मादलै बराई मैदानैमा ताल, घन्काइदेऊ मादलै बराई मैदानैमा ताल, यही सालमा नाच्ने हो बराई के हो अर्को साल, यही सालमा नाच्ने हो बराई के हो अर्को साल। धन्यवाद।
मैदानैमा ताल यो गीतको शुभकामना धेरै श्रोता दर्शकको मनमा बस्न सफल रहोस्।
धन्यवाद। हजुर।
हामी गीत सङ्गीतकै कुराकानी गर्दैछौँ, कार्यक्रम नै अब लोकगीत सङ्गीत सम्बन्धी हो है।
हजुर।
अब यहाँ त गायिका मात्रै नभएर एउटा व्यवसायी पनि हुनुहुन्छ होइन, यो गीत सङ्गीतको व्यवसायी पनि हुनुहुन्छ।
हजुर।
आफूले पनि सालघारी रोदी घर होइन यहाँको, त्यो रोदी घरबाट धेरै कलाकारलाई एउटा रोजीरोटी पनि दिनुभएको छ होइन, आफ्ना व्यवसाय गरेर आफ्नो जीवनयापन त चलेकै होला होइन, सुख दुःख जसो तसो।
सालघारी रोदीघर।
अब त्यहाँभित्र पनि धेरै गाह्रो अप्ठ्यारो होला, रोदी घर चाहिँ सञ्चालन गरेर त्यहाँ चाहिँ धेरै विकृतिहरू ल्याए भन्ने थरी छन् होइन, त्यो उनीहरूको आफ्नो विश्लेषण होला।
हजुर।
तपाईँहरूभित्र पनि धेरै कथाहरू होलान् होइन, कसरी सङ्घर्ष गरेर चलाउनुपर्छ, कसरी एडजस्ट गराउनुपर्छ, तपाईँहरूभित्र पनि पीडा होला, त्यो आफ्नो ठाउँमा छ। कतिपय कलाकारहरू यसो पनि भन्नुहुन्छ कि एउटा गायक गायिकाहरूको एउटा पहिलो पाठशाला भनेको रोदी घर हो, हामी त्यहाँ सिक्ने अभ्यास गर्छौँ होइन पनि भन्नुहुन्छ। आफ्नै तर्कहरू छन्। वास्तवमा एउटा रोदी घर सञ्चालन गर्न के कस्ता चुनौतीहरू छन्, राज्य तौरबाट के कस्ता अप्ठ्यारोहरू तपाईँहरूले झेल्नु परेको छ, त्यहाँभित्रको अलिकति कथा व्यथा बताइदिनुहोस् न यहाँले भोग्नु भएको।
अब अलिकति रिस्कको काम पनि हुन्छ। रात्रिकालीन व्यवसाय भनेको त सबैलाई गाह्रै काम पनि हो।
हो
एउटा आफ्नो शरीरको ख्याल पनि हुँदैन, निन्द्रा हुँदैन। त्यसपछि अब प्रशासनबाट पनि त्यस्तै हुन्छ, अलिकति त्यस्तै हो, अलि गाह्रो गाह्रै हुन्छ। कामै गर्न त अब सजिलै त केही पनि हुँदैन, जे काम पनि गाह्रै हुन्छ।
हो,
तर अलिकति अझै गाह्रो चाहिँ रात्रिकालीन व्यवसाय पनि हो।
अलिकति समय ठ्याक्कै राज्यले तोकिदिएको पनि छैन होइन, कतिले चाहिँ 2-3 बजाउँछन् ने, कसैले चाँडो छोड्छन् ने पनि भन्छन् होइन।
हजुर।
यहाँहरूको त टाइमिङ कसरी मिलाउनु भएको छ? अब कलाकारहरूलाई अब सबैलाई बेलुका अब छुट्टी भइसके पछाडि त छोड्न जानु पर्ला होइन, के होला,
घर घरमै पुर्याउनुपर्छ,
व्यवस्थापन गर्न पनि गाह्रो छ होइन।
गाह्रो छ। अनि यस्तो छ, अब टाइम ठ्याक्कै चाहिँ पहिला यो लकडाउनभन्दा अगाडि चाहिँ हाम्रो यता कोटेश्वर बानेश्वर यतातिर चाहिँ 12 बजीसम्म थियो, अहिले चाहिँ 2 बजीसम्म थपिएको छ। 2 बजीसम्म चल्छ हाम्रोतिर चाहिँ। अब अन्त अन्त चाहिँ कति कति बज्छ यतातिर थाहा छैन मलाई। हाम्रोतिर चाहिँ 2 बजीसम्म चल्छ,
सुरु हुँदा चाहिँ बेलुका 7 बजे
बिहान 7:30, 7, 7:30मा।
त्यतिखेर सुरु भएर 2 बजीसम्म।
हजुर।
पूर्ण पारिवारिक रूपमा सालघारी रोदी घर छ भन्ने आधारहरू तपाईँसँग के छन्?
सालघारी रोदी घर अहिलेको पनि होइन, धेरै पुरानो भयो, धेरै वर्ष पनि भयो। लगभग मैले 15 वर्ष भयो त्यहाँ दोहोरी साँझ चलाएको पनि होइन।
त्यही भएर नि मेरो दोहोरी चाहिँ सालघारी रोदीघर अब मेरो भनेर नै मैले त्यस्तो कुरा गरेको होइन कि अब सबैले आएर हेर्न सक्नुहुन्छ, बस्न सक्नुहुन्छ, रमाउन सक्नुहुन्छ। पारिवारिक नै हो दोहोरी साँझ, फ्यामिलीहरू आएर मजाले रमाउन सक्नुहुन्छ।
अब कतिपय भन्नुहुन्छ दोहोरी साँझमा अलिकति गीत गाउँदा पनि भल्गर खालका गाउँछन्, एउटा आफ्ना ग्राहकहरू आकर्षण गराउने कसरी हुन्छ त्यतातिर चाहिँ त्यो खालका एक्टिभिटिजहरू गर्छन्, यो नाच देखाउँदा पनि त्यही खालका गर्छन् भनेर बाहिर कुरा आउँछन्।
अब यस्तो छ, डान्स मेरो दोहोरीमा नि गर्छ अनि भल्गर गीतहरू त्यस्तो हुँदैन।
अनि
अलिकति हाम्रो ग्राहकहरू आउनुहुन्छ, उहाँहरूले अलिकति भल्गर गाउन खोज्नुभयो भने पनि हामीले पहिला नै हाम्रो कर्मचारी भाइ बहिनीहरूलाई भनिसकेका हुन्छौँ, भल्गर गीतहरू यस्तो आयो भनेदेखि तिमीहरूले छोपिदिनु, उहाँहरूले त गाइरहनु चाहनुहुन्छ, छोपिदिनु, फेरि विषयवस्तु प्रसङ्ग त अर्कोतिर नि त मोड्न पाइयो, त्यसरी गाउनुपर्छ भनेर हामीले पहिल्यै हामी सबै भाइ बहिनीलाई राखेर हामीले यो जानकारी दिइसकेका हुन्छौँ। अनि डान्सहरूमा पनि मेरोमा प्राय टिपिकलै हुन्छ, त्यस्तो उच्छृङ्खल भर्गल चाहिँ हुँदैन होइन। त्यही भएर त्यस्तो छाडापनहरू अब धेरै दोहोरीका छाडापन डान्सहरू पनि आए बाहिर, मिडियामा नि आए, धेरै हेरियो। अहिलेसम्म मेरोमा चाहिँ त्यस्तो छैन।
अलिकति लफडाहरू कतिको पर्छ त्यो बेलुकाको समयमा? अब खानपानकै कुरा हो होइन, खानपान भइसकेपछि केही कुराहरू भएर त्यस्ता लफडाहरू कतिको रहन्छन् यस्ता दोहोरी साँझहरूमा?
त्यस्तो पनि पहिला पहिला चाहिँ अलि धेरै नै पर्थ्यो, त्यतिखेरको अलिकति व्यवसाय पनि अलिक फरक थियो कि अलि मान्छेहरू भिडभाड बढी हुन्थ्यो। अहिले धेरै भिडभाड पनि हुँदैन, व्यवसाय पनि बढ्यो। अब अहिले समय पनि अलिकति त्यस्तै छ होइन। अनि त्यही भएर नि त्यस्तो लफडा झगडा चाहिँ अहिले त्यति छैन, कमै मात्रामा हुन्छ।
दोहोरी साँझको व्यवसाय सञ्चालन गरेर धेरै पलायन पनि हुनुभएको छ हो भनौँ भने 1-2 वर्ष गर्दै छोड्दै होइन, नचलेर पनि होला सायदै होइन, उहाँहरूको जुन व्यवसाय नचलेपछि त छोड्नै पर्छ, धराशायी हुँदै चल्दै गर्नुपर्छ भन्ने होइन।
छोड्दै हजुर।
तर पनि तपाईँ लामो समय झन्डै 15-17 वर्षदेखि नै एउटै दोहोरीमा चाहिँ टिकिरहनु भएको छ, जमिरहनु भएको छ, अरू कर्मचारीहरू पाल्नु भएको छ होइन, एक किसिमको योगदान त तपाईँको छ नै।
हजुर।
तपाईँ टिकिरहनुको पछाडिको रहस्य के हुनसक्छ?
यस्तो छ, अब त्यो टिक्नलाई पनि गाह्रो छ। अब जस्तै हजुरले भन्नुभयो अघि धेरै दोहोरीहरू छिटै बन्द पनि हुन्छ भनेर हो, त्यसमा अलिकति म्यानेजमेन्टको कमीले पनि हुन्छ, म्यानेजमेन्ट राम्रो गर्न सक्नुपर्छ होइन।
हजुर।
त्यसमा टिकाउनलाई त गाह्रो छ नि। अब सधैँ दोहोरीबाट धेरै नै कमाइ हुन्छ भन्ने पनि हुँदैन, कहिलेकाहीँ व्यवसाय राम्रो नि हुनसक्छ, कहिले त्यही व्यवसाय लसमा नि हुनसक्छ। जस्तै अब हाम्रो यो कोभिडको कारणले चाहिँ हाम्रो लकडाउनमा धेरै महिना हाम्रो व्यवसाय बन्द भयो, त्यतिखेर अब हामीले भाडा पनि तिरेरै बस्नुपर्ने हुन्थ्यो। अब कर्मचारीहरूलाई आफ्नो आफ्नो घरमा अलिकति चुलो बाल्ने कुराहरू पनि हुन्थ्यो, खर्चको कुराहरू हुन्थ्यो, त्यस्तो कुराहरू पनि हेर्दै गयौँ। भन्दाखेरि अब गाह्रो छ धेरै कुराहरू, यो जो पायो उसलाई त गाह्रै हुन्छ जस्तो लाग्छ मलाई। अलिकति दोहोरीमै भिजेको म चाहिँ त्यही फिल्डमा पनि भएँ, मेरो फिलै यही भयो गीत सङ्गीत। त्यसैले नि म गीत सङ्गीतलाई अझै पनि निरन्तरै व्यवसायमा पनि आफैमा पनि दिइरहेको छु।
चुनौतीहरू त धेरै छन्। तपाईँहरूले अपेक्षा गर्नुभएको राज्य तर्फबाट यो रात्रिकालीन व्यवसायलाई सहज बनाउन लागि राज्यले के गरिदिनुपर्छ जस्तो लाग्छ?
अब राज्यले गर्नुपर्ने कामहरू त धेरै थियो नि रात्रिकालीन व्यवसायलाई। अब हामीले जस्तै ट्याक्स भ्याटहरू नि धेरै धेरै तिर्नै परेको छ, त्यसमा पनि हामीलाई गाह्रै छ, मार नै छ। अब रात्रिकालीन व्यवसायको अब घर भाडाहरू पनि लिन पर्दाखेरि बढी नै हुन्छ, दिउँसोको जस्तो डेको जस्तो हुँदैन, नाइटको बढी नै हुन्छ। अब सबै कलाकारहरूलाई घर घरमा पुर्याउन पर्यो, खर्च बढेकै हुन्छ, अनि स्यालेरीहरू त्यही अनुसारको हुन्छ। थोरै कलाकारले पुग्दैन, फेरि कर्मचारीहरू धेरै चाहिन्छ दोहोरी साँझमा, जस्तै 30, 32, 35जना घटी त खासै कर्मचारीले चल्दैन दोहोरी साँझ। अनि त्यही भएपछि त राज्यबाट त हामीले केही हुनुपर्छ भन्ने आस्था हो, अहिलेसम्म त केही राज्यबाट पाइएको नि छैन र अब पाउला भन्ने त्यति आश नि लागेको छैन मलाई चाहिँ खासै।
पूर्ण पारिवारिक रूपमा एउटा दिनभरिको थकाइलाई मेट्नका लागि सालघारी रोदीघर रोज्दा हुन्छ अवश्य पनि।
एकदमै एकदमै आउन सक्नुहुन्छ, पुरै फ्यामिलीहरू आएर रमाउन सक्नुहुन्छ, साना साना भाइ बहिनीहरू नानी बाबुहरू लिएर नि आउनुहुन्छ सबैजना। त्यस्तो छैन, सालघारी रोदी घर लगभग 15 वर्ष अगाडिदेखि नै चलाउँदै आएको रोदी घर हो।
यहाँहरूले आएर त्यहाँ हेरेर मनोरञ्जन लिएर रमाउन सक्नुहुन्छ।
कहिलेकाहीँ अब यो क्षेत्रमा नलागेर यो क्षेत्रमा लगानी गर्ने पैसा बरु अन्त कतै खर्च गरेको भए केही हुन्थ्यो, एडजस्ट बनिन्थ्यो भन्ने पनि हुन्छन् होइन?
त्यो हुन्छ हुन चाहिँ। मैले चाहिँ अब सबै कुरा नै छोडेर मैले गीत सङ्गीतलाई अँगालेको भएर होला, मलाई त्यस्तो नि लाग्दैन, किनभने दर्शक श्रोताको माया पाएको छु। जे भए पनि उहाँहरूले माया गर्नुहुन्छ। प्रोग्रामहरूमा पनि म स्टेज प्रोग्रामहरूमा त्यतिकै व्यस्त व्यस्तै नै थिएँ, हुन्छु होइन। अब यो सिजन अनुसारको मैले धेरै किसिमका गीतहरू पनि गाएको छु, जस्तै असार महिना असारे गीतहरू, तिहारका चाडबाडका गीत, तिहारका गीतहरू, अब तिजकै भइहाल्यो।
तिजकै भइहाले,
अब हरेक सिजन अनुसारको गीतहरू पनि मेरो बजारमा आएको छ, मैले गाएको गीतहरू
दसैँका गीत त अलिक विशेष गरी काँड क्षेत्रमा अलिक बढी पनि आउँछन्।
बढी पनि आउँछ होइन। यस्तो गीतहरू गर्दै अब आफूले दोहोरी गीतहरू गरिरहेको छ। फेरि म फिलै यही छ, म व्यवसाय पनि यही भयो, बेलुका जान्छु अनि आनन्द पनि लाग्छ, म्युजिक सुन्यो आफ्नैमा आनन्द पनि छ मलाई।
भनेपछि साङ्गीतिक क्षेत्रलाई आफ्नो करियर बनाएर राख्नु भएको छ।
हजुर एकदम, अहिले त मैले त्यही नै गरेको छु।
हुन त हामीसँग धेरै समय पनि बाँकी रहेन। नेपाली गीत सङ्गीतका धेरै कुराकानी गर्न मन थियो र यहाँहरूभन्दा पछाडि आउने धेरै कलाकारहरू पनि हुनुहुन्छ, आउने तर्खर गरिरहनु भएको छ होइन।
हजुर,
अब यहाँहरूभन्दा अगाडि पनि धेरै कलाकारहरूले एउटा बाटो देखाएर जानुभएको छ। तपाईँले आफूलाई आउने कलाकारहरूको तुलनामा आफूलाई अग्रज मानेर आउने भाइ बहिनीहरूलाई के भन्नुहुन्छ?
अब म त यही भन्छु आउने भाइ बहिनीहरूलाई, अहिले अब अलिकति गीतहरू एल्बमै गर्छु भनेर आउनुहुन्छ भनेदेखि उहाँहरूलाई पनि अलिक मर्काइ छ, खर्चालु छ, त्यहाँबाट केही आम्दानी छैन होइन, त्यसको लागि पनि उहाँहरूलाई गाह्रो हुन्छ।
हो।
अब केही कलाकार दोहोरी साँझहरूबाट पनि कति कलाकारहरू प्रायः दोहोरी साँझबाटै आउनु भएको छ।
हो।
त्यस्तोमा म आफ्नो भएको प्रतिभाहरू देखाउँछु र म केही गर्छु भनेर चाहनुहुन्छ भने त्यसको लागि पनि मैले उहाँहरूलाई राम्रो सल्लाह दिन सक्छु होइन। उहाँहरूलाई मैले आफ्नै ठाउँमा पनि ठाउँ दिन सक्छु र एल्बमै गर्छु भनेर उहाँहरूले चाहिँ सोच बनाएर आउनुहुन्छ भने उहाँहरूलाई निरन्तर हुँदैन, केही रहर मात्रै हुन्छ। त्यही भएर नै म अलिक सोच विचार गरेर गर्नु होला भन्न चाहन्छु।
अहिले त फेरि आवाज सावाज यो कला गला हुनु पर्दैन, पैसाको भरमा कलाकार बन्नेहरूको होड पनि छ होइन?
हजुर एकदम एकदम त्यही छ। अब
त्यो भएर पनि कति चलेका छैनन् भन्छन् फेरि।
कति चाहिँ गाउँबाट दुःख गरेर जम्मा गरेको पैसा ल्याएर म कलाकार बन्छु, म एल्बम गर्छु भनेर सोच बनाएर आउनुभएको हुन्छ। उहाँहरूको चाहिँ त्यो प्रगति खासै हुन्छ जस्तो लाग्दैन। सुरुवातमै थाहा हुन्छ कि मैले कलाकार बन्दा चाहिँ अलिकति कलाकारले गर्नुपर्ने कुराहरू के हो भन्ने चाहिँ पहिला सुरुमै थाहा हुन्छ।
हो।
उहाँहरूको हरेक चिज हुनुपर्छ त्यहाँ, कला गला अलिकति सिक्न पर्ने कुराहरू पनि, सङ्गीत सिक्न पर्ने कुराहरू पनि हुन्छ। अब त्यो सबै पुख्त भएर आएर गर्छु भन्दा चाहिँ निरन्तर पनि हुनसक्छ। र केही नजानेर म साँच्चीकै कलाकार बन्छु भनेर चाहिँ एक्कासी गाउँबाट सहर आएर आफूले दुःख गरेको केही गरी आर्थिक अवस्था त्यस्तै भएर पनि जोडजाम गरेको पैसाहरू लिएर आएर चाहिँ एल्बम गर्छु भन्नलाई चाहिँ गाह्रो छ।
अब अरू विषय त मैले निकाल्न भ्याइनँ नै। अब यो रातको समय पनि भयो, यहाँलाई हामीले आमन्त्रण गऱ्यौँ, हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभयो। र योभन्दा अगाडि त मैदानैमा तालियो पछिल्लो समय बजारमा आएको यो गीत धेरै आमा दिदीबहिनीहरूले माया गरिदिनु, सुनिदिनुहोस् होइन, आफ्नो घर परिवारमा अरू रहेकाहरूलाई पनि सुन्नका लागि र हेर्नका लागि प्रेरित गरिदिनुहोस् भन्ने र धेरै श्रोता दर्शकको मनमा भिज्न सकोस्, पुग्न सकोस् भन्ने शुभेच्छा पनि प्रकट गर्दै यो साँझको समय हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर। धेरै धेरै धन्यवाद दिन चाहन्छु देश तथा विदेशमा रहनुहुने सम्पूर्ण महिला दिदीबहिनीहरूलाई विशेष गरी तिजको शुभकामना भन्न चाहन्छु। र मैले अहिले भर्खरै लिएर आएको मैदानमै ताल भन्ने, मैदानैमा ताल भन्ने तिजको गीत लिएर आएको छु, त्यो पनि यसो हेरेर साथ दिनुहोला, माया गरिदिनु होला भन्न चाहन्छु। उमा श्रेष्ठ युट्युब च्यानलबाटै आएको छ।
हजुर।
र मलाई यहाँसम्म निम्ता गरेर केही कुराहरू राख्ने अवसर दिनुभयो र केही गीतहरू गाउने अवसर दिनुभयो। रेडियो आहामा आउन पाउँदा साह्रै खुसी भएँ र देउराली कार्यक्रममा हाम्रो बसाइ लगभग अन्तिम भइसकेको छ र मलाई यहाँसम्म निम्ता गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु शरणजीलाई। यता हाम्रो प्राविधि उमेशजी हुनुहुन्छ।
उमेशजी।
सबैलाई यो रेडियो आहाको सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।